नमस्कार, यो भिडियोमा मैले एसईई 2081 सालको रिजल्ट कसरी चेक गर्ने र कतिखेर आउँछ यो कुरामा सेयर गर्न गइरहेको छु। विशेष गरी तपाईले यो वेबसाइट हेर्न सक्नुहुन्छ se.ntc.net.np। यो वेबसाइटमा गएर मार्कसिट सहित रिजल्ट हेर्न सक्नुहुन्छ। एसईई रिजल्ट 2081 कमिङ सुन भनेर लेखेको छ। भर्खर मैले चेक गरेको थिएँ। अहिले साँझ नै नभएपछि भोलिसम्म रिजल्ट आउने पक्का छ। se.ntc.net.np भन्ने वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि बाँकी कुरा पनि सेयर गर्दैछु। जस्तै यहाँ 15वटा साइटहरू रहेका छन्। www.se.gov.np यो भयो, अनि एनइबीको वेबसाइट भयो। यी वेबसाइटहरू गुगलमा जाने, यिनीहरू सर्च गर्ने है। यी वेबसाइटहरू सर्च गर्ने, फरक ठाउँमा नजानु होला। कुनै गलत ठाउँमा जानुभयो भने सिम्बल नम्बर र डेट अफ बर्थ त्यहाँ राख्नुभयो भने स्क्याम हुनसक्छ, फस्न सक्नुहुन्छ कतै ठाउँमा वा केही लिक हुनसक्छ। सो केयरफुल हुनुपर्छ यस्तो चिजमा। यहाँ चाहिँ जो जो वेबसाइटहरू मैले राखेको छु नि यसमा जानु होला। यसमा अरू केही चाहिँदैन, आफ्नो नाम चाहिन्छ र डिस्ट्रिक्ट चाहिन्छ कुनै ठाउँमा। नभएपछि सबै ठाउँमा चाहिने भनेको सिम्बल नम्बर र डिओबी, डेट अफ बर्थ अर्थात् सिम्बल नम्बर, यी दुईटा चिज भए पुग्छ सबै ठाउँको लागि। मैले भनेको मान्नुहुन्छ भनेपछि चाहिँ यासीको यो se.gov.np यो वेबसाइट र एनइबीको वेबसाइट, त्यसपछि एनटिसीको वेबसाइट, यी तिनवटा वेबसाइट चेक गर्न सक्नुहुन्छ। यी तिनवटा वेबसाइट विशेष गरी अरू चाहिँ युज नगर्नु होला भन्न चाहिँ चाहन्न म, किनकि युज गरे पनि हुन्छ। इसेवाबाट पनि गर्न सक्नुहुन्छ, खल्तीबाट सबैबाट गर्न सक्नुहुन्छ। विशेष गरी यी तिनवटा हेर्नु होला। यी चाहिँ सरकारी वेबसाइटहरू हुन्। यी चाहिँ सरकारी भन्नाले यी विशेष गरी यो चाहिँ अब एनटिसीवाला चाहिँ त्यो उसको त्यो एनटिसीको भइहाल्यो सिमकोवाला है। अनि त्यसपछि यो एनइबी, यो एसईई र एनइबी यी दुईवटा चाहिँ अफिसियल वेबसाइट हुन् रिजल्ट पब्लिस गर्ने है। अरू सबैबाट पनि यहाँ पब्लिस हुन्छ, तर यी तिनवटा वेबसाइटलाई निकै चेक गर्नु होला, मार्कसिट सहित आउँछ। र चाहिने भनेको डेट अफ बर्थ र सिम्बल नम्बर हो। अब तपाईँको ठाउँमा इन्टरनेट छैन वा इन्टरनेटको पहुँच नभएको अवस्थामा चाहिने भनेको यो हो। र यसका लागि चाहिँ तपाईँले यिनीहरूका लागि नै हो। र अब आइबिआरबाट चाहिँ यी कोडहरू इनपुट गर्नुपर्छ, बट म्यासेज बक्समा जाने, पैसा भए हुन्छ, म्यासेजको लागि चाहिँ थोरै पैसा भयो होइन। अब कुन सिमबाट गर्दै हुनुहुन्छ सिममा हो। सबभन्दा पहिला चाहिँ म्यासेज बक्समा जाने, म्यासेज बक्समा जानुहोस्, आफ्नो मोबाइलको म्यासेज बक्स सर्च गर्नुहोस्, त्यहाँमा जानुहोस्, त्यसपछि टाइप गर्नुहोस् एसईई अनि एउटा एसईई, त्यसपछि स्पेस दबाउने अनि आफ्नो सिम्बल नम्बर, यो सिम्बल नम्बर यहाँ गर्ने, इनपुट गर्ने, कति यो सिम्बल नम्बर 78 लाख कति कति 1 करोड कति कति छ त्यो सिम्बल नम्बर यहाँ राख्नुहोस्। अनि एसईई स्पेस दिएर सिम्बल नम्बर यहाँ राखिसकेपछि सेन्ड गरिदिनुहोस्। अनि तपाईँको कति जिपी आयो, जस्तै 3.2, 3.5, 3.8 कति जिपी आयो त्यो कुरा देखाइहाल्छ। र अब आइबिआरको लागि चाहिँ कोडहरू इनपुट गर्नुपर्छ। अगाडिको र यी दुईवटा मेथड युज गर्नु होला, अर्कोवाला चाहिँ नगरे पनि भयो, यति गरे पुग्छ, यति गरे पुग्छ। र यही नै हो, अरू केही पनि छैन। मैले भने जे जे कुरा त्यो कुरा गर्न सक्नुहुन्छ, यसरी चेक गर्नु होला। अहिले नै आइहाल्ला सायद, अब म यो भिडियो पब्लिस हुनसम्म नै आइसक्ला, नभएपछि भोलिसम्म चाहिँ आउँछ पक्कै पनि। अहिले यति नै भन्छु, धन्यवाद, नमस्कार। भिडियोलाई लाइक गर्नुहोला एन्ड अल the best.